नमस्ते हजुरहरू सबैलाई गोपाल किचनमा स्वागत छ। शुभ दीपावली र छठ पर्वको धेरै धेरै शुभकामना हजुरहरूलाई। आज चाहिँ म दुई थरी, दुई तिन थरी, कति थरी भ्याउँछ, दुई तिन थरी मिठाई आज बनाउने तर्खरमा छु आज दिनभरि। अब सुरु गरिहालौँ काम, धेरै कुरा नगरिकन। अब आज अस्ति ल्वाङ फुल बनाइयो, अनि सेम पिठो चाहिँ त्यही सेमै मुछ्ने हो, सामान त्यही नै भइहाल्यो। एकैचोटि मुछेर दुई थरीको मिठाई बनाउने छु आज म। अब यो मैदा भइहाल्यो, सबै सेमै हो, हिजो अस्तिको जस्तै हो, ल्वाङ फुलकै सेमै हो। अब अरू यो ल्वाङ फुलकै सामान भयो। यो चाहिँ मैले अलग्ग छुट्टै यो कोकोनट पाउडरलाई आफैले कलर बनाएको, हल्का अरेन्ज कलर मिसाएर कलर बनाएको। यो सेतो एक थरी सेतो मात्र सादा बनाउँछु, एक थरी चाहिँ सेतो र पहेँलो मिसाएर अरेन्ज कलर मिसाएर दुई थरी मिठाई बनाउने। अनि भ्यायो भने एक थरी रसबरी पनि बनाउने कि भन्ने सोचिरहेको छु। हेरौँ समयले कतिको साथ दिन्छ। सुरु गरौँ है त अहिले हामी। यो मैदा भइहाल्यो। यता मैले घिउ पगालिसकेको छु, घिउ पगालेर राखेको छु। यो अब यो कोकोनट पाउडरहरू भयो। अब यो केसरी नभएर म केसरी नभेटेर असनतिर जानुपर्छ। आफू यहाँ कालीमाटीमा असनतिर जानलाई फेरि पाइला राख्ने ठाउँ छैन। असन इन्द्रचोक जानलाई एकदम भिड बजारमा, त्यस कारणले यसैले काम चलाउने भनेर मैले कोकोनट पाउडरलाई कलर बनाएको। अनि यो ल्वाङ सुकमेल भइहाल्यो, यो कलर भइहाल्यो, यो पिठो भइहाल्यो, घिउ भइहाल्यो, धेरै सामान चाहिने त भएन। अब पिठो मुछ्नेतिर लागौँ हामी। अन्दाजमा दुई थरीलाई थोरै थोरै बनाउने, धेरै धेरै पिस नबनाऊ। यो दुई थरीलाई यति पिठो मुछ्ने। हिजो अस्तिको यो ल्वाङ फुललाई जस्तै यसरी पानी हाल्ने, अलिकति थोरै अरेन्ज कलर, फेरि घिउ थोरै, धेरै नहालौँ, थोरै मात्र। भाँडा धुनु नपर्ने गरी यहाँ फुट्छौँ न मजाले। ल, अब यसलाई यत्तिकै राखिदिउँ। एक थरी भयो। अब अर्को थरीलाई, अर्को थरी पनि यति नै बनाउँ न। यसमा चाहिँ कलर सलर केही नहालौँ। जुन मिठाई बनाए पनि घिउ चाहिँ हाल्नै पर्यो। यसमा चाहिँ केही हाल्नु पर्दैन, यो घिउ र पानी मात्रै हो। यो चाहिँ सादा सेतो। यो सेतो पनि तयार भयो। अब यसलाई एकछिन त्यतिकै राखौँ, एकछिन त्यतिकै छोडिदिउँ। अब पालो आयो फेरि रातोको 10-15 मिनट भयो यो। यसलाई गोला काट्दै गरौँ हामी। ल, अब दुई थरी होइन तिन थरी पो बन्ने अवस्था आइयो। ल है त, कति पिस बनाउँ पहिला। 1, 2, 3, 4, 5, 9, 10, 11, 16। ल, यो 16 पिस बनाउँ। अनि यसको फेरि अर्कै डिजाइनको बनाउनु पर्ला। दर्शकहरूलाई चाहिँ नि मनभरि मिठाई बनाएर, पेटभरि होइन मनभरि, मनभरिको लागि यहाँ मिठाई बनाउने सुरुमा छु आज। ल, यो कति सानो गोला भन्नु होला। यो चाहिँ दुई कलरको मिसाएर एउटा रोटी बन्छ, एक थरी। एक थरी चाहिँ सादा नै भयो, दुई थरी सादा होला जस्तो यहाँ। ल, यो एक थरी भयो। यो चाहिँ थोरै पिस, यो अर्कै डिजाइनको बनाउँछु म। 1, 2, 3, 4, 5, 8। ल, अब यो 8वटा त अब हाम्रो छेत्री बाहुनले चाहिँ 8वटा बनाउनु हुन्न भन्ने कुरा छ। हाम्रो नेवारहरूको चाहिँ फेरि 7वटा, 7 माना, 7 दाना केही पनि हुँदैन भन्ने कुरा गर्छ। हुन त के अब चलन पनि अनेक अनेक छ। मान्छे अब थरी थरै पछिको चलन। छेत्री बाहुनहरूको चाहिँ नि 8-12 गर्न नहुने, नेवारहरूको चाहिँ 7वटा गर्न नहुने, यस्तो छ चलन। यो पनि सेटिङ भयो भनेको यसलाई पनि एकपल्ट मुछ्नु पर्ने होस्, नमुछे पनि फुल्छ होला, घिउ हालेको त हो नि। ल, अब हामीले यो चाहिँ 16वटा बनाएको छौँ। यो पनि 16वटा बनाउने यसको लागि जोडी। 1, 2, 3, 4, 9, 10, 11, 14, 15, 16। ल, यो पनि 16, यो पनि 16। यो सादा फेरि एक थरी। ल हेर्नु यहाँ मिठाई कति थरी बन्ने भयो। अब यो चाहिँ हल्का बडावाला पिस। 1, 2, 3, 4, 5, 6, 7, 8, ट्याक्कै भयो। ल, यो एक एक टुक्रा चाहिँ सबैलाई बाँड्नु पर्यो यसरी। यो टुक्रा टाक्री बज्यो भने सबै यसरी बाँडिदिने, सानो सानो टुक्रा मिसाए यो सबैमा हालिदिने, अनि बराबरी हुन्छ यसरी। अनि टुक्रा पनि खेर गएन, उता मिठाई पनि ठुलो हुने भयो, होइन र? हो नि। ल, अब पालो रह्यो यसलाई बटार्ने। ल, 1, 2, 3, 8, 8, 9, 10, 14, 15, 16। यो 16 त्यसको जोडी भयो। अब यो छुट्टै यो फेरि 3, 4, 5, 6, 7, 8, 9, 10, 19, 20। ल, अब मैले आधा घन्टाको भित्रमा 4 थरी, 3 थरी, 3 थरी मिठाई बनाउनु भएँ मैले आज। यो पनि एक टुक्रा बचेको भएर यसलाई बाँडिदिनु पऱ्यो भनेर कि। ल, अब सुरु गरौँ है त, हामी काम धराधरी सुरु गरौँ। अब नम्बर 1 मा यही गरौँ होला। उनीहरूलाई चाहिँ यहाँभित्र पोतिदिउँ, सुक्छ फेरि हो, यसले छोपिदिनु पर्ला। ल, एकछिन त हो नि, सुक्न त भ्याउँदैन। जाडो महिना लागिसक्यो, के सुक्नु। चैत वैशाख माघ फागुन, ए फागुन चैत वैशाख जेठतिर चाहिँ यो सुक्छ। यो अब यहाँ कार्तिक मङ्सिर लागेपछि सुक्दैन। अब पहिले सादावाला बनाऊ, ढिला नगरिकन फटाफटी काम गरौँ। ल, यहाँ राखौँ, फटाफटी काम गरौँ। यसलाई चाहिँ गोलो गोलो गरेर बेल्ने।
हुन त अस्ति मेरो निम्कीको येल्लोवाला निम्की, अरेन्जवाला निम्कीको रेसिपी हजुरहरू सबैले धेरैले हेर्नु भएको रहेछ। 800-900 जनाले हेर्नु भएको रहेछ, धेरैले मन पराउनु पनि भएको रहेछ। कमसेकम 40-50 जनाले त सब्सक्राइब गरिदिनु भएको रहेछ। धेरै नै खुसी लागेको छ। त अब हजुरहरूलाई के के मनपर्छ यसो कमेन्ट गरिदिनु होला, भन्नु होला। मैले जानेको बनाएर देखाइहाल्ने हो। अब नआएको चिज त सिक्नै पर्ने हो, आएको चिज चाहिँ म गरिहाल्छु। अब यहाँ ग्वारमरीको पनि धेरैको चाहिँ नि कुरा आएको छ। ग्वारमरी पनि अब यो हामी तिहारपछि ग्वारमरीको रेसिपी पनि राख्नेछु। ग्वारमरी पनि मैले धेरै समय अगाडि एक दुईपल्ट बनाएको चाहिँ हो, तर बिर्सिसकेँ जस्तो लागिरहेछ, तैपनि कोसिस गर्छु। ग्वारमरीको पालो चाहिँ अब छिट्टै आउनेछ। अनि अब भोलि पर्सि तिहारको लागि अब आज त लक्ष्मी पूजा भयो, आज कोही लक्ष्मी पूजा आज भन्ने छ, कोही भोलि भन्ने छ, के कोही केही टुङ्गै छैन। हामी चाहिँ आज बिहानै गर्ने भनेर सबै लिपपोत गरेर यता बत्ती सत्ती मिलाएर सब गरिसक्यो। फेरि टोलको मान्छेहरू त हामी त लाइनै गर्ने भोलि गर्ने हो भन्ने कुरा भयो। फेरि यहाँ पूजाको लागि सब मिल्दैन, लाइनै गर्नुपर्छ भन्ने कुरा भएको भएर आज फेरि लक्ष्मी पूजा स्थगित भन्नु पर्यो, स्थगित गरेको छ। अब भोलि गर्ने भन्ने कुरा भयो। टोलभरिको मान्छेले भोलि गर्ने अनि आफूले मात्रै गरेर के गर्नु? अब टोलमा बसेर टोलवासीसँग त मिल्नै पर्यो। अब भोलि लक्ष्मी पूजा गरेपछि पर्सि पूजा, नि पर्सि भाइटिका। भोलि भए नि पर्सि भए पनि सेल पनि मिल्यो भने सेल पनि पकाएर देखाउँछु। त्यो पनि करिब करिब सक्नु होला। अब यो सक्नै दिउँ न ल, सकाइहालौँ, किन अलमल। यसलाई चाहिँ बेलेर सकाउँ। अनि अर्को पनि एक थरी बनाइहालौँ क्या र। अस्ति मेरो बाल्यकालको सानतिनो भर्खर भर्खर पहिलो पालि चाहिँ काठमाडौँमा आएको कुराहरू गरेको थिएँ, धेरैले हेर्नुभएको होला। अब हेर्नुभएको छैन भने यो भिडियोमा गएर हेर्नु होला मेरो गन्थन, मेरो बच्चाको बेलाको उटङ्ग्या काम। अब काठमाडौँ चाहिँ मान्छेलाई काठमाडौँ आउनु बच्चा, अब गाउँको मान्छेलाई काठमाडौँमा आउनलाई कति रहर लाग्ने, कति इच्छा लाग्ने भने जस्तै आजभोलिको अब मान्छेहरूलाई विदेश जाने भन्छ नि, ऊ बेला मलाई पनि त्यस्तै, हामीलाई पनि अब सहरबाट फर्केको मान्छे भयो भने तिनीहरूको चाहिँ नि अब राम्रो लुगा लगाएको, राम्रो राम्रो भएर हिँडेको देखेपछि हामीलाई पनि खुब रहर लाग्थ्यो, हामी पनि सहर जानु पाए नि हुने भने जस्तै लाग्थ्यो। त्यसो भएर झुक्केर भागेर हिँडेको काठमाडौँ। आजभोलिको मान्छेहरूलाई विदेश जाने जस्तै हो। आजभोलिको मान्छेहरूलाई विदेश जानलाई उहाँ घर खेत बन्दकी राखेर हुन्छ कि बेचेर हुन्छ कि भरे विदेशमा काम गतिलो पाउने हो होइन के थाहा छैन, अलपत्र पर्ने हो कि होइन के हो कसो हो थाहा छैन। राम्रोसँग अब सिप सिकेर गयो भने त ल अलिकति सुख पाउला, सिप छैन कोही उहाँ भागेर कहाँ कहाँ के के भिसामा जाने भन्छ क्या अरे, त्यो अब के भिसा भन्छ कुनी, टुरिस्ट भिसा भन्छ कि के भन्छ हो, त्यस्तोमा पनि जान्छ नि मान्छेहरू। जाने चाहिँ टुरिस्ट भनेको अब घुम्ने हिसाबले जाने, उहाँ चाहिँ कामको टुङ्गो छैन। कोहीको भाग्यवश चाहिँ अब गतिलै काम भेट्ला, अब कोहीको चाहिँ नि फेरि अलपत्र, उता उहाँ अब घरखेत बन्दकी राखेर बाहिर विदेश गएको हुन्छ, उता काम गतिलो भेटेको हुन्छ हुँदैन, त्यस्तो हुन्छ। त्यस्तै अब मान्छे अलपत्र परे जस्तै म पनि अब बच्चामा भागेर आउँदाखेरि उहाँ कति दिनसम्म काम नपाएर ग्वारमरी पसलमा काम गर्नुपर्ने अवस्था आएको थियो। ऊ त्यही अब हाम्रो यहाँ आजभोलि विदेश जाने पनि त्यस्तै हो। कोही कोही भाग्यले चाहिँ राम्रै काम भेटाउँछ। अब राम्रो काम भेटाउनलाई कि गतिलो पढाइ हुनु पर्यो कि गतिलो काम हुनु पर्यो, होइन भने त अब त्यो के साँडेको फल के खस्ला र खाउँला भने जस्तै अब कसले देला र खाउँला जस्तो पनि हुन्छ क्या। हुन त अब म मेरो यो चाहिँ बचपनमा चाहिँ अलिकति बुद्धि बिग्रेर भागेर आइयो, तैपनि अब त्यति दुःख त पाइएन। अब बुद्धि बिग्रिया मात्रै हो, दुःख चाहिँ पाइएन भन्नु पर्यो। खान पाएकै थियो, लाउन पाएकै थियो, आफ्नै देश हो, काठमाडौँ र गाउँ त हो नि फरक त। अब हुन त मेरो बच्चाहरू पनि विदेश जाने, ए विदेश गएर काम गर्ने भन्ने यताउति चाहिँ कहिले नाम लिएन, रहर पनि गरेन। बरु एक छाक खान्छु, विदेश जान्न, आफ्नै देशमा गरेर खान्छु, आफ्नै देशमा बरु जे छ बरु गुन्द्रुक र भात खानु परे पनि अर्काको देशमा त नजाने, आफ्नै देशमा गरी खान्छु जे परे पनि, अर्काको देशमा चाहिँ नजाउँ भनेर जाने इच्छै गर्दैन। गएको पनि छैन, जाने रहर पनि गरेको छैन, नाम पनि निकालेको छैन। त्यसैमा खुसी लागेको छ। जे होस् आफ्नै वरिपरि हुन्छ, जे जस्तो भए पनि। अब विदेश गयो भने के भयो होला, कसो भयो होला, कस्तो ठाउँमा पऱ्यो होला भन्ने चाहिने नचाहिने तनाव, बाबुआमालाई तनाव एकतिर, बच्चा बुच्चीहरूलाई चाहिँ नि अब काम गतिलो भेटेन भने उता तनाव एकतिर, त्यस्तो तनाव लिएर बस्नुभन्दा बरु ए 20 रुपियाँको चाउचाउ खाएर बरु छाक टार्ने, विदेश चाहिँ नजाने। मैले पनि अब विदेश के हो, हुन त मलाई नि के विदेशभन्दा यहाँ कम छैन। विदेश खासै ऊ बेला पनि मलाई अफर चाहिँ आएको थियो, पैसा तिर्नु नपर्ने, मालिकहरूले लाने भनेर भनेको थियो, तर म जाने इच्छा गरिनँ, म चाहिँ जान चाहिनँ। म अब घरमा नसोधिकन, बाआमालाई नसोधिकन म जान्न, बाआमालाई सोधेर मात्रै जान्छु भने। अनि बाआमा अब भेट्नलाई फेरि 10-15 दिन लागिहाल्छ, गाउँ जानु परिगयो। अनि उनीहरूलाई टाइम छैन, समय छैन, तिम्रो गाउँ जान चाहिँ भ्याउँदैन भइगयो, उसो भए जाने इच्छा छैन भने नगए नि हुन्छ भने। मैले त्यो बेलादेखि गाउँ विदेश जाने, यता जाने, उता जाने, अह, जे गरेँ आफ्नै देशमा गरेँ, मलाई राम्रै पनि भयो भनौँ। यस्तै आफ्नै सानोतिनो व्यवसाय गरेर म यता अब जसो तसो गरेर सानो यसो घर बनाएको छु। बच्चा अब ओत लाग्ने ठाउँ छ, ठाउँ बनाएँ भनौँ न, अर्काको घरमा बसेर डेरा भाडा तिर्ने यहाँ उहाँ, डेरा पनि अब डेरा भाडामा पनि बसिया हो पहिला पहिला 12-15 वर्ष। अनि जब मैले पसल गरेँ, यसो खाजा खानाको पसल गरेको थिएँ कुनै बेला। पसल चाहिँ मेरो अब के हुन त अब सायद भगवान्को चाहिँ नि आशीर्वाद, भगवान् दाहिना भने जस्तै मेरो शिरमा चाहिँ भगवान् भएर होला, जे काम गरे पनि राम्रो हुने। पसल गर्दाखेरि पनि पसल एकदम चलेको, बाफल एरियामा सबभन्दा चल्ने पसलै मेरो थियो। मेरो अब श्रीमती पनि त्यत्तिकै मेहनती, म पनि त्यत्तिकै। हामी फेरि झगडा अब केही कुरामा टाकटाक टुटु अब मनमुटाव भयो भने बरु हप्ता 10 दिन नबोल्ने, हप्ता 10 दिन नबोले पनि ऊ आफ्नो काम गर्ने, म आफ्नो काम गर्ने। मैले अब चिया खाजा नबनाइकन उसले नखाने, उसले खाना नपस्किदिएसम्म म नखाने, त्यस्तो गरेर नबोली नबोलिकन भए पनि आफ्नो आफ्नो काम गर्थ्यौँ। तैपनि ऊ झगडा भयो, यता भयो, उता भयो भनेर कहिले एक दिन पनि माइत गएर बसेन। यस्तै गर्दै गर्दै दुईजनाले दुःख गरेर सानो यसो चाराना घडेरी राखेको ठाउँभन्दा अलिकति तल मेन रोडमा चाहिँ अब लिन सकिएन ऊ बेला। अब पैसा थोरै, के गर्ने, कि जग्गा थोरै लिनु पर्यो, घटीको चाराना के लिनु, चाराना घटीको जग्गा पनि फेरि घर यताउति गर्न पनि नहुने, साँघुरो हुने भएर चाराना जग्गा जसो तसो गरेर लियो। अनि फेरि केही समयपछि फेरि अब 50 सालमा जग्गा लिएको मैले चारानामा ऊ बेला। अनि 50 सालमा जग्गा लिएर 52 सालमा दुई कोठाको मैले अब टहरा बनाएँ जस्ता हालेर। त्यसपछि चाहिँ नि अब 2 वर्षपछि दुई कोठाको जस्ता बनाएँ, ए जस्ता हालेर टहरा बनाएँ। अनि त्यहाँबाट फेरि 3-4 वर्षपछि जति पैसा जम्मा भयो त्यसको फेरि अर्को 2 कोठा उठाएर 4 कोठाको घर ढलान गरेर फेरि 2 कोठा राखेर उठाएर भर्याङ पनि हुने अनि 2 कोठा पनि हुने हिसाबले एक साइडको भर्याङ अनि बिचमा भर्याङ, दुई साइडको कोठा अनि भर्याङ पनि भयो, कोठा पनि भयो। त्यही हिसाबले गर्दा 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 अहिले मेरो चाहिँ 2.5 तल्लाको घर छ भन्नु पर्यो, 11 कोठाको। अब पसल गर्दा गर्दै त्यही एउटै घरमा मैले 10 वर्ष पसल गरेँ। त्यही पसलबाट चाहिँ मैले बच्चाबुच्ची नि पढाएँ। बच्चाबुच्ची पढाएर बचेको पैसाले जग्गा किनेर घर पनि बनाएँ, यताउति गरेँ। अनि त्यसपछि 58 सालतिर हो क्यारे हाम्रो वीरेन्द्र दरबार हत्याकाण्ड भएको बेलामा चाहिँ मैले पसल छोडेको थिएँ। पसल छोडेर अनि जिउत्यु यताउति यताउति गरेर हिँडेँ। अब घरमा अलिअलि भाडा आइहाल्छ, के पसल गर्नु, अर्काको घरमा पसल भाडा लिएपछि उही हो, पसल अलि चल्यो भने दायाँ बायाँको मान्छेले आँखा तर्ने, घरबेटीले भाडा बढाउनु खोज्ने, उही त हो नि काठमाडौँको ताल। पसल अलि चल्यो कि त आँखा ठुलो गरिहाल्ने। पसल फेरि मेरो के अब दिनको चाहिँ नि 7 किलो चिउरा बेचिन्थ्यो, दिनको 7 किलो राँगाको भुटन, दिनको 3 धार्नी राँगाको मासुको पकाएको मासु, अनि सेकुवा, ए यस्तो यस्तो। ऊ बेला त मान्छेहरूले फेरि चिउरा पनि कम्ती खाने हो र एकैजनाले एक माना 5/4 चिउरा खान्थ्यो। मैले त यसो हिसाब गर्थेँ, 1 किलो चिउरामा कति हुन्छ होला, अनि आफ्नो कति पर्छ, अनि आफूलाई अब बेच्यो भने कति आउँछ भनेर सबै अब चिउरा ल्याएर ट्वाकले भरेर हिसाब गरेर बेच्ने गर्थेँ। मैले चाहिँ अब ऊ बेला चिउरा किलोको 18 रुपियाँ थियो, मैले 7 किलो चिउरा बेच्थेँ। 18 रुपियाँको चिउरा बेचेँ भने मलाई झन्डै झन्डै 38-40 रुपियाँको हुने। अनि यो चिउरा बेचेको पैसा त मलाई त आधी नै नाफा हुने। ल हेर्नु त, 7 किलो चिउरा बेच्यो भने 7 दुई 14, चिउरा बेचेको पैसा मात्रै मलाई 140 150 नाफा हुन्थ्यो। अनि त्यही पैसा पनि चिउरा बेचेको नाफाले मात्रै मलाई घर, पसल भाडा, कोठा भाडा सबै त्यही चिउरा मात्रै, चिउराको पैसाले नै उठ्थ्यो। अरू त अब छ्याङ, छोइला, भुटन, बिहान बिहान सेल, माल्पा यिनीहरू बेचेको चाहिँ खुब सबै नाफा, त्यस्तो पनि हुन्थ्यो। यो चाहिँ पछिको कुरा, अझ मेरो अगाडिको कुरा त छुट्टै छ। अझ मैले चाहिँ नि अब कुनै बेला तरकारी बजार नहुँदाखेरि तरकारी बजार एक ठाउँ त्यो टिबी हस्पिटल जाने ठाउँभन्दा 2 घर उता महन्त साहु भन्नेको एउटा ठुलो लामो टहरा थियो। त्यो टहरामा चाहिँ सबै तराईको तरकारीहरू आउँथ्यो, इन्डियाको तराईको तरकारीहरू आउँथ्यो सबै। त्यो महन्त साहु भन्नेको घरभित्र चाहिँ भित्रपट्टि उसको खाली ठाउँमा लामो टहरा थियो, तरकारी बजार थिएन त्यो बेला। अनि सबै तरकारी जति तराईबाट आएको तरकारी जति त्यहाँ बेच्ने, अहिले तरकारी बजार जस्तै। अनि मैले अब त्योभन्दा अगाडि अब पसल राख्नुभन्दा अगाडि चाहिँ बिहे गर्दा भर्खर भर्खर बिहे गर्दाखेरिको कुरा हो यो। भर्खर भर्खर बिहे गरेको म चाहिँ अब अर्कै आफ्नो पसल थिएन, अरूकै पसलमा काम गर्थेँ। त्यतिखेर मैले 37 सालभन्दा अगाडि म ओमबालमा थिएँ। त्यहाँबाट चाहिँ नि कालीमाटी आएँ। कालीमाटी आएर 37 सालमा आएको, 38 सालमा बिहे गरियो। अनि 39 40 सालतिर बच्चाबुच्ची भयो, त्यस्तो त्यस्तो थियो। अनि त्यो तरकारी बजार नहुँदाखेरि महन्त साहुको घरनिर मैले चाहिँ बिहान बिहान बुढीलाई चाहिँ चिया बेच्न लगाएँ। आफू 6 बजेसम्म बसिदिने, बिहान 4 बजे उठ्ने, 4 बजे उठेर त्यो तरकारी झार्ने ठाउँनिर चाहिँ मैले एउटा ऊ बेला अहिले चाहिँ बाटो बाटोमा उहाँ थर्मसमा चिया बेचेर हिँड्छ, पेटी पेटीमा चिया बेच्छ। मैले पनि त्यस्तै गरेको थिएँ एकपल्ट केही समय। त्यसरी ठ्याक्क त्यतिखेर त अब अहिलेको जस्तो ऊ नयाँ बस पार्क, उता कलङ्की, यताउति गाडी उ गर्नु पर्दैन थियो। कालीमाटीमा लाइन लाइन ट्रकहरू, नाइट बसहरू सबै कालीमाटीको दायाँ बायाँ लाइन लाइन हुन्थ्यो। ल ए मैले यो के रोटी बेलेको त पत्तै पाइनँ। मेरो यो पुरानो पुरानो कुरा सम्झेँ कि त मैले यहाँ काम गरेको पत्तै पाउँदिनँ। यो अब मेरो पुरानो कुरा चाहिँ एकछिन स्टप गरौँ, यो रोटी बनाऊँ है त। अब ल हेर्नु त यहाँ यो सबै अहिले यो रोटी चाहिँ बनाएको छैन। यो मैले एक थरी यो सबै बेलेर भ्याइसकेँ कुरै कुरामा। यो चाहिँ एउटा रातो एउटा सेतो, यसरी एउटा रातो एउटा सेतो, यसरी मैले यो कुरै कुरामा सबै बेलेर भ्याइसकेको रहेछु। अब बनाउनुतिर लागौँ नि त। एकछिन कुरा गरेकै काम एकतिर हुन्छ भने काम हुन त काम सकिन्छ। अब यो चाहिँ कसैले नगरेको काम मैले गर्दैछु, हेर्नु है त। यो नरिवल, छोकडा, किसमिस सबै मसिनो गरेर काटेर मैले घिउमा भुटेर राखेको। अब यो खालि मिठाई मात्रै के बनाउनु हो, बनाउनु, यसमा केही केही हाल राखौँ भनेर यो चाहिँ कसैले नगरेको काम चाहिँ मलाई चाहिँ कसैले नगरेको काम गर्न खुबै रहर लाग्छ। फेरि हेर्नु त यहाँ कोकोनट पाउडर र यो काजु किसमिसहरू सबै यसरी मिसाइदिने। ल आउनु, अब हामी रोटी बनाउनुतिर लागौँ है त। पर्खनु है, म एक दुई पिस यहाँ रोटी बनाएर देखाउँछु अनि फेरि मेरो कुरा सुरु गर्छु। मैले कुरा गरेर चाहिँ अलिक मिलेन, पछिको कुरा पहिला गरेँ, पहिलाको कुरा पछि हुने भयो क्या। फेरि कुरा गर्दै जाँदाखेरि हेर्नु त, यो दुई पिस, यो सेतो यो रातो, रातोलाई माथि पार्ने, सेतोलाई मुनि पार्ने। अब यसलाई कसो गर्ने भने यसरी हेर्नु त, यसरी यो चेप दिने, यसरी हेर्नु त, यसरी बटार्ने यो, ए हेर्नु ल है त। अब यो आधी भयो, आधीलाई यसो गरेर यो थोरै हाल्ने, हेर्नु त। यस्तो कसैले पनि गर्दैन, मैले गरिरहेछु आज। ल मलाई चाहिँ फेरि अरूले गरेको भन्दा फरक काम गर्न खुबै मजा आउँछ। फेरि अरूले पनि सिकोस्, अरूले पनि हेरोस् भन्ने चाहिँ मेरो विचार हो। ल हेर्नु त यहाँ कस्तो भयो, चट्ट परेको। यो चाहिँ हाम्रो चाहिँ नेवारी मिठाई हो बालसाही। यो पकाएपछि फक फक फुल्छ, राम्रो हुन्छ। अब हिन्दी भाषामा चाहिँ हाम्रो गजालाई चाहिँ बालसाही भन्छ उनीहरूले, हामीले चाहिँ यसलाई चाहिँ बालसाही भन्छौँ। बालसाहीलाई चाहिँ हामीले गजा भन्ने भयो, उनीहरूले चाहिँ गजालाई बालसाही भन्ने भयो, हामीले चाहिँ यसलाई बालसाही भन्ने गर्छौँ। अब पहिला पहिलाको नाम यो चाहिँ बालसाही भन्छ हाम्रो पालोमा। अब अहिले चाहिँ के भन्छ थाहा छैन, अब नाम त मान्छेले राख्ने त हो। यो नि भ्याइदिउँ है त हामी। ल यसरी चेप्ने, यसो बटार्ने, यसरी चेप्ने, यसो बटार्ने, यसो यो औँलाले च्याप्प चेप्ने, यसो यसो घुमाइदिने, यसरी यसले यसो यो औँलाले भित्रपट्टि घुच्यार्ने, यो चोर औँलाले चाहिँ बाहिरपट्टि यसो थिचिदिने, बुढी औँलाले भित्रपट्टि घच्यार्ने, यसरी हेर्नु त। ल बुट्टा, मिठाईको बुट्टा आज बालसाही बनाइयो, हेर्नु त। ल के अब नाङ्गो नाचे हजार दाउ भन्थ्यो, अब के गर्नु, विचार मात्रै आउनु पर्यो। यहाँ दाउ त कति आउँछ आउँछ। ल हेर्नु त। ल यो चाहिँ मैले आजभोलि किन यो मिठाई गरिरहेको छु भने एक तीर से दो शिकार भन्छ नि। अब तिहारमा मिठाई पनि किन्न परेन, अनि यहाँ हजुरहरूको लागि देखाउनु पनि भयो होइन र। ल यो चाहिँ मैले आज अहिले पहिले हालिदिएँ है त। यसरी फेरि काम गर्दा गर्दै यसो गर्दा राम्रो हुन्छ कि भन्ने हुन्छ कि मलाई चाहिँ फेरि। यो सकाइदिउँ अनि मात्रै गफ निकाल्नु पर्ला पर्नु है। फेरि मलाई यहाँ अर्को आइडिया आइसक्यो।
काम गरेपछि अर्को आइडिया आइहाल्छ। ल हेर्नु त, पान बेच्ने भाइहरूले चाहिँ यसरी पानको पातमा यस्तो बनाउँछ, हामीले चाहिँ मैदामा गरौँ न। धेरै बेर भएपछि फेरि अलिअलि टाँसिन खोज्छ क्या। ल खै के पान बनाएर वाला पान जस्तै हो यो। ल पहिला यसो थिचौँ न, सजिलो हुन्छ कि, यसो चाँडै हुन्छ भन्दा। मलाई फेरि काम गर्न सुरु गर्नु पाएको छैन, सिद्ध्याउनु हतार हुन्छ, त्यही नहुने कि। ल आहा, यो हाम्रो मिठाई पसले दाजुभाइहरूलाई पनि छक्क पार्नको लागि मैले यस्तो डिजाइन निकालिरहेको छु आज। उनीहरू छक्क पर्छ, उनीहरूले पनि सिकुन् न, अर्को पालिदेखि हामी पनि मिठाईमा यस्तै गरेर बनाएर बेच्नुपर्छ भनेर भनोस्, सिकोस्। उनीहरूले चाहिँ खाली केही पनि हुँदैन, यो पिठो मात्रै हुन्छ खाली खाली। मैले चाहिँ यहाँ नरिवल छोकडा काजु किसमिस के के हालेँ हालेँ। ल अब कहाँ पुग्यो कुरा भन्दाखेरि 37 साल, 37 सालमा कालीमाटी आइयो उम्बालबाट। कालीमाटी आएर एक वर्षपछि बिहेबारी भयो भन्नु पर्यो। त्यहाँबाट पछि अब के पसल, त्यो जहाँनिर चाहिँ हाम्रो बिहान बिहान चिया बेच्ने काम गर्थ्यौँ। बिहान बिहान 4 बजे उठ्ने, 3:30 4 बजे त्यतिखेर तरकारी नाइट बसमा तरकारीहरू आउने, त्यहाँ लाइन लाइन नाइट बसहरू बिसाउँथ्यो। अब बसबाट तरकारी खसाल्ने, बोराहरू टोकरीहरू बङ बङ माथिबाट खसाल्थ्यो। अनि कुनै कुनै त्यो पातलो बोरा पर्ने होला, प्लाट प्लाट त्यो बोराहरू फुट्ने, अनि परवलहरू गोलभेडाहरू भ्यान्टाहरू बाटोमा कति खस्थ्यो। अनि हाम्रो त्यो पसल चिया बेच्ने ठाउँनिर चाहिँ चटला त्यो ऊहरू तरकारीहरू फुटेर छरपष्ट हुन्थ्यो। हामीले चाहिँ तरकारी अनि त्यो काउली साउली भ्यान्टा गोलभेडा परवल सर्वल जे भेटायो अनि त्यो बाक्साभित्र सट सट राख्थ्यौँ। अब जम्मा बिहान म काममा गएको ठाउँमै खाने भइहाल्यो, एक्लै बुढी एक्लै, त्यतिखेर बच्चा बुच्ची पनि थिएन, अनि एक्लैले कति खानु। अनि त्यो तरकारी त तरकारी भनेपछि किन्नै नपर्ने ऊ बेला, तरकारी के खाउँ, गोलभेडा भ्यान्टा परवल बन्दा बाक्सा भरिभरि हुन्थ्यो फुटेको, बोराहरू फुट्ने टोकरी फुट्ने, त्यस्तो गरी अनि तरकारी छरपष्ट हुने। अनि हामीले चाहिँ अलिअलि टिप्ने, तरकारी त अझ टिपेर बाँड्न कतिलाई त बाँडिदिने, आफूलाई त तरकारी कहिले किन्नै पर्दैन, अनि बचेको तरकारी त्यो सबै बाँडिदिन्थ्यौँ हामीले। त्यस्तो त्यस्तो गरेर केही समय त्यसरी चिया सिया पनि बेच्यो। म चाहिँ दिउँसो बिहान एकछिन त्यहाँ अब चिया बेच्ने ठाउँमा बस्दिने, अब बुढीले चाहिँ नि उहाँ 7 बजे 7:30 बजीसम्म त्यसरी बस्छ, चिया बेचेर बस्छ। अनि म चाहिँ 6 बजीसम्म बसेर अनि काममा हिँड्थेँ। पछि अनि त्यस्तै गरेर 2-3 वर्ष त्यसरी कट्यो। अनि पछि फेरि अब चिया सिया के पेटीमा चिया बेचेर बस्नु भएन यो भनेर अनि सटर एउटा खापा, एउटा मात्रै खापा भएको, एउटा मात्रै ढोका भएको, ठुलो ढोका थियो, एउटा मात्रै ढोका भएको ठाउँमा पसल लियौँ हामीले भाडामा। जुन घरमा त्यो भाडामा ल्याएको थियौँ त्यो चाहिँ ठ्याक्क पहिला चिया बेच्ने भन्दा पारिपट्टि थियो। त्यसको चाहिँ सन्तान छोरछोरी थिएन, छोराछोरी थिएन। अब कालीमाटीको रोडमा घर, जग्गा जमिन प्रशस्त भएको, एक नम्बरको ट्वाके माइला परेछ। त्यतिखेर चाहिँ मेरो बच्चाहरू भई सानो सानो थियो, बच्चा भएको थियो त्यतिखेर। बच्चाहरूलाई गाली गर्ने त्यस्तो त्यस्तो पनि भएको थियो। त्यहाँ पनि अब रक्सी खाने मान्छेहरूको के भर है, जथाभावी बोल्ने, जथाभावी मुख छोड्ने, त्यस्तो त्यस्तो गरेर अनि त्यहाँ पनि केही समय धेरै बसिएन। त्यहाँ चाहिँ एक वर्ष पनि बसेन होला, 8-9 महिना मात्रै बसे जस्तो लागेको थियो। त्यहाँ चाहिँ चिया बेच्न छोडेर किराना पसल जस्तै सानो काठको ऊ बेला चाहिँ धुप, सिन्के धुप चाहिँ फले काठको बाक्सामा आउँथ्यो। मैले काम गर्ने ठाउँबाट चाहिँ त्यो सबै बाक्साहरू मेरो साहुहरूको चाहिँ ठुलो मिठाई पसल पनि थियो, अनि उता चाहिँ के होलसेल पसल पनि थियो, छ भनौँ न अहिले पनि। अनि त्यहाँबाट मैले सबै त्यो बाक्साहरू जम्मा गरेर र्याक, आफैले र्याक बनाएर अलिअलि चुरोट, अलिअलि बिँडी, अलिअलि सुपारी, अनि अलिअलि पाउरोटी यस्तो यस्तो बुढीलाई चाहिँ सानोतिनो पसल राख्न लगाएको थिएँ। अनि त्यतिखेर पनि पसल यति मजाले चल्ने, अब नाइट बसहरू, ट्रकहरू लाइन लाइन बिसाउने, अनि बाहिर गाउँतिर उतातिर जाने मान्छेहरूले त पाउरोटीहरू, चुरोटहरू एकदमै किनेर लाने, त्यस्तो त्यस्तो थियो। अनि पाउरोटी पनि दिनको 40-42वटासम्म बिक्री हुन्थ्यो त्यहाँ। ट्रकमा जानेहरूले पाउरोटी धेरै जसो किनेर लान्थ्यो। अनि त्यो अब घरबेटी ट्वाके, छोरछोरी नभएको, चुरोट बट्टा आफैले खोलेर खाइदिने, त्यस्तो त्यस्तो हुन्थ्यो। अनि त्यत्तिकै त्यहाँ चाहिँ नि अब मेरो बुढी चाहिँ त्यस्तो त्यो फेरि अर्काको त्यो अन्याय सहेर, अर्काको वचन सहेर त्यत्तिकै बस्दैन, आफ्नो कमाइ खानु छ, कसैको यहाँ वचन सहनु बस्या होइन भनेर एकदम त्यो कोहीसँग नडराउने, कोहीसँग नहट्ने भन्नु पर्यो, आफू गल्ती नगर्ने अनि कोहीसँग पनि नहट्ने, त्यस्तो मेरो बुढीको चाहिँ स्वभाव त्यस्तो छ। अनि त्यहाँ पनि धेरै दिन बस्न सकिएन, अब अर्काको घरमा त्यही त हो नि ताल। यो मैले कुरै कुरामा यो बनाएर पनि भ्याइसक्यो। यो बुट्टा राख्ने त तरिका त अब देखाएको चाहिँ थिएँ, अलि यो प्र्याक्टिस चाहिँ जेरी जस्तै हो, प्र्याक्टिस चाहिँ गर्नुपर्छ, अलिक समय हो। गर्नु त मान्छेले गर्ने काम, नजानेसम्म दुई चारवटा यसो गरिरह्यो भने त्यत्तिकै आइहाल्छ। के भन्छ, प्र्याक्टिस म्यान अफ the के अरे, practice man the man perfect भन्छ के अरे, त्यस्तै हो। हेर्नु, यो चाहिँ बनाएर भ्यायो। यसलाई अलिकति यो बुट्टाको लागि चाहिँ अलिकति प्र्याक्टिस गर्नुपर्छ। यही पिठोलाई बेल्दै बिगार्दै आफूले नजानेसम्म बेल्दै डल्लो पार्दै फेरि बेल्ने, फेरि बनाउने, फेरि बेल्दै फेरि बनाउने, त्यसो गऱ्यो भने जानिहाल्छ। एकै डल्लो पिठोमा दुई चारपल्ट गऱ्यो भने जानिहाल्छ। यो चाहिँ बनाएर भ्याइयो। यता मैले घिउ पनि बसालिसकेको छु। अब यो पाक अब तेल घिउ नतातेसम्म यो फेरि यो बनाउन। अब यो चाहिँ सजिलोवाला हेर्नु त, यो एकै पिस मात्रै राख्ने, दुई पिस राख्नु परेन। यो पनि मैले यो काजु किसमिस अलिअलि नरिवल छोकडा यसलाई पनि राखिदिएँ। ल हेर्नु, अब यो त एकैछिनमा हुन्छ फेरि, एकदम सजिलो। बुट्टा चाहिँ डिजाइन चाहिँ त्यस्तै हो, तर यो एक पिस भएको भएर चाँडै हुने भयो। सजिलो गरेर यसो आदि गर्ने। ल यसलाई यसरी थिचेर थिच्ने। ल हेर्नु त, यस्तो यस्तो चिज यो मैदाको यो पिठोको चाहिँ मिठाईहरू यसरी मिठाई पसलमा यस्तो मेहनत गरेर पनि बस्दैन, यस्तो काजु किसमिसहरू पनि राख्दैन, हामीले चाहिँ राखिदियौँ। अब हामीले घरमा बनायो भने आफ्नो इच्छाले राख्ने त हो नि, जे राखे पनि भयो, पसलकै जस्तो चाहिन्छ भन्नु पर्दैन, पसलकै जस्तो हुनुपर्छ भन्ने छैन, पसलको भन्दा मिठो, पसलको भन्दा राम्रो भयो भएन र। ल ल हेर्नु त, कति सजिलो कति सजिलो। यो चाहिँ बालसाही, यो चाहिँ गोजी, यसलाई चाहिँ हामी गोजी भन्थ्यौँ पहिला पहिला, अहिले के भन्छ थाहा छैन। ल अब हामी फेरि अगाडिकै कुरातिर जाउँ है त। फेरि यो काम मात्रै गरिरह्यो भने यो काम कहिले सक्ला जस्तो हुन्छ फेरि। अब कहाँ पुग्यो भने ट्रक, कालीमाटीको लाइनमा ट्रक, ए कालीमाटीको सडकमा पहिला पहिला ट्रकहरू, बसहरू, नाइट बसहरू लाइन लाइन हुन्थ्यो। अनि हाम्रो पसलमा पाउरोटी किन्नेहरूको कति कति अब दिनको 40-42वटा पाउरोटी बिक्री हुने। त्यतिखेर फेरि पाउरोटी पनि अब त्यो बासी तासी नबेच्ने, ताजा ताजा बेचिदिने। ताजा ताजा बेचेपछि नरम हुने, मान्छेले यसो हेऱ्यो, हेर्दै राम्रो, बोकेर हिँडिहाल्ने, किनेर लगिहाल्ने, त्यस्तो त्यस्तो थियो। त्यहाँबाट त्यहाँ चाहिँ त्यो घरबेटी बुढो चाहिँ अलिकति ट्वाके परेर ठ्याक नमिलेर त्यत्तिकै त्यहाँ 8-9 महिना मात्रै बस्यौँ हामी। त्यहाँबाट फेरि त्यही लाइनमा अलिक माथि हाम्रो चाहिँ नि साल्ट्रेनिङको गेट ठ्याक्क अपोजिट भन्नु पर्यो। त्यहाँ चाहिँ फेरि त्यहाँ पनि त्यस्तै एउटा ढोका ठुलो, ऊ राणा शासनको पालाको घर थियो त्यहाँ। अनि बाहिर ढोका ठुलो, भित्र लामो कोठा थियो। अनि फेरि सिँढी एउटा पनि ठुलो थियो। हामी जब दुईजनालाई, बच्चाबुच्ची दुईजना थियो त्यतिखेर, बच्चाबुच्ची दुईजना, हामी दुईजना। अनि के ठाउँ धेरै किन चाहियो, कोठा पनि ठुलो, सिँढी फाल्टु, अनि ढोका ठुलो। त्यही ठुलो ढोकामा चाहिँ चट्ट लाएर हामीले फेरि त्यही पसलको सामान ऱ्याकहरू त सधैँ थियो। अनि त्यहाँ पनि त्यसै गरी पसल राख्यौँ। चुरोट सुरोट, छुर्पी सुर्पी, त्यस्तोहरू पसल, चुरोट छुर्पी तितौरा दुर्खा यस्तो यस्तो सबै राखिदिने। म चाहिँ त्यति बेलासम्म म आफ्नै काममा थिएँ। अनि एक एकछिन त्यहाँ सामान केही छैन, मेरो काम पनि त्यही नजिकै थियो, त्यही लाइनमा। आहा ल, मैले यहाँ गोजी यहाँ बनाएको देखाउनु पाएको छैन, ल अहिले पछि देखाउँला है त। अनि त्यसो हुँदा हुँदा त्यहाँ के भयो भने अनि त्यही लाइनमा अलि वर त्यस्तै दुर्खाहरू, सुपारीहरू, चुरोटहरू, पाउहरू सबै बेच्ने त्यतिखेर। अनि मैले चाहिँ पाउ, त्यहाँ चाहिँ पाउ एकदम बिक्री हुन्थ्यो। स्कुलको बच्चाहरू चाहिँ आउँथ्यो, जनप्रभात स्कुलको बच्चाहरू चाहिँ बेसरी आउने त्यहाँ। एकपल्ट बच्चाहरूको भिड आएपछि एक दुई बाटा, गुलियो पाउ एक थरी, पिरो पाउ एक थरी, दुई थरी पाउ बनाइदिने। बच्चाहरूले पाउ त कति किन्ने किन्ने। अनि हुँदा हुँदा हामीले त पाउको व्यवसाय गऱ्यौँ त्यहाँ। आँपको पाउ, लप्सीको पाउ, लप्सी माडाको त्यस्तो त्यो पाउहरू बेच्यौँ। अनि त्यहाँ चाहिँ केही समय त्यस्तै 2 वर्ष जस्तै बस्यौँ हामी त्यहाँ चाहिँ। त्यहाँ पनि भाडा बढाएको बढाइ गर्ने, बढाएको बढाइ गर्ने। त्यो पसलमा अलिकति भिड देख्यो कि अनि 6 महिना हुनु पाएको छैन, भाडा बढाउनु पर्यो है, यति भाडाले पुग्दैन भनेर भन्न आउने। 3 महिना भएको छैन, भाडा बढाइहाल्ने। महिनै पछि 100 रुपियाँ 50 रुपियाँ बढाइरहने। अब त्यो डाहा गर्ने के डाहा, घरबेटीहरू कोही कोही कामै नलाग्ने हुन्छ। अलिकति व्यापार बढी भयो कि त डाहा गरेर भाडा बढाइहाल्ने। अनि त्यस्तो हुँदा हुँदा त्यहाँ 2 साढे 2 वर्ष त्यहाँ बसियो। त्यहाँ चाहिँ अब त्यस्तो ट्वाके स्वाके होइन, अलिकति ऊ नै थियो, साहुहरू चाहिँ ठुलै मान्छे हो, त्यस्तो किचकिच काचकिच चाहिँ नगर्ने। अनि पसल चलेको देखेर भाडा चाहिँ बढाबढै गर्ने, भलाद्मी चाहिँ भलाद्मी, अब मन चाहिँ अलिक कपटी भनौँ न, त्यस्तो त्यस्तो थियो। अनि हुँदा हुँदा त्यहाँबाट पछि चाहिँ 40, 41, 42 सालमा चाहिँ हामी यो बाफल सोल्टी होटेलभन्दा अलिकति भित्र बाफल, अहिले चाहिँ हायात प्यालेस भन्ने चाहिँ ठुलो 18 तल्ले बिल्डिङ छ, त्यो सँगैको घरमा पसल राख्यौँ हामीले। त्यहाँबाट कालीमाटीबाट छोडेर आएर त्यहाँ बाफलमा आयौँ। बाफलमा आएर 42 सालमा त्यहाँ आएको। अनि आएर हुँदा हुँदा बिस्तारै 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 मेरो अब पसल, हाम्रो पसल त नम्बर 1 चल्यो नि त्यहाँ बाफल आउने बित्तिकै। सायद भगवान्को हात हाम्रो खप्परमा अब थाप्लोमा दाहिना भएर भन्नु पर्यो, दाहिना भएर होला पसल यति राम्रो चल्यो, यति राम्रो चल्यो, अति नै चल्ने। यहाँसम्म कि त्यतिखेर त हामीले 11 बजेभित्र खाना खायो, बिहानको खाना 11 बजेभित्र खायो भने खायो, खाएन भने त 4 नबजिकन खाना खाउँला भनेर च्याउनै पर्दैन। त्यस्तो त्यस्तो थियो, एकदम चल्ने। पुरानो कुरा कहिले सक्दैन फेरि।
मैले पुरानो कुरा निकालेँ कि यहाँ काम गरेको पत्तै पाउँदैन। हेर्नु फेरि हजुरहरूको लागि यहाँ मैले यो गोजी सिकाउनु त बिर्सेको। यो अघिको बालसाही जस्तै हो, बुट्टा चाहिँ सेम। यति यहाँ मैले बनाएर भ्याइसकेको छु। यो चाहिँ हजुरहरूको लागि सिकाउनलाई यो ठ्याक्क यो आदि गरेँ यसरी चेपिदिने है। बनाउनु यसरी सजिलो। हाम्रो चाहिँ आजभोलि यो गाडा ठेलागाडामा मोमो बेच्ने भाइहरूले चाहिँ नि, भाइ बहिनीहरूले स्याफाले भनेर भन्न त कोहीले स्याफाले भन्छ, नाम चाहिँ स्याफाले, स्याफाले जस्तै हो ठ्याक्कै। यसरी ल हेर्नु त, बुट्टा यसरी बटार दिएपछि बुट्टा कति राम्रो कति राम्रो। एक दिन म स्याफालेको पनि यो रेसिपी देखाउने छु हजुरहरूलाई। आउने जति सबै सिकाइदिने हो, जे होला होला। स्याफाले भन्थ्यो हाम्रो, अहिले चाहिँ स्याफाले, उही बेला गोजी। स्याफाले चाहिँ मासु हालेको भयो, यो चाहिँ यो मिठाई हालेको, काजु किसमिस हालेको, चिनी हाल्ने त्यस्तो। ल हेर्नु त यहाँ गोजीको पात चाहिँ अलिक ठुल्ठुलो भयो क्या, अलि सानो मात्रै बनाउनु पर्ने। कुरै कुरामा मैले काम गरेको पत्तै पाउँदैन। हेर्नु अलि सानो भएदेखि हिस्सी परेको चुटुक्क चुटुक्क परेको हुन्थ्यो, यो अलिक ठुलो भयो साइज। हुन त के आफ्नै घरमा चलाउनु त होइन, बेच्ने होइन। ल देख्नुभयो नि। अब यहाँ थोरै अर्को बाँकी छ, अर्को पालि मात्रै मेरो कुरा निकाल्नु पर्ला कि, हुनु त कुरा कहाँ पुग्यो भने थाहा छैन। अब 11 नबजिकन खाना, 11 बजे भित्रमा खाना खायो भने खाए, खाएन भने 4 नबजिकन खाना खान नपाउने, त्यस्तो भिड हुन्थ्यो। सोल्टी होटेलको स्टाफहरू हामी कहीँ खाजा खान आउने, रेड क्रसको स्टाफहरू कर्मचारीहरू म कहीँ खाजा खान आउने। अनि त्यो के भन्छ त्यतिखेर गार्मेन्ट खुब चल्थ्यो। गार्मेन्ट मात्रै 5वटा थियो त्यो वरपर, बाफलको वरपर, सोल्टी होटेल लिएर, अनि अलि पर ज्ञानोदय स्कुल लिएर, त्यहाँबाट अलिकति त्यो रेड क्रसको छेउमा भित्र गर्दाखेरि हाम्रै अनि त्यो पसल नजिक पनि गरेर 5वटा त गार्मेन्ट थियो। अब एकपल्ट चाहिँ गार्मेन्टको चाहिँ त्यो त्यतिखेर त इन्डियाको भाइहरू हुन्थ्यो। इन्डियाको मान्छेहरू चाहिँ एकचोटि आउने बेलामा 60 जनासम्म आउने त्यस्तो। तिनीहरूले चाहिँ फेरि त्यो हाम्रो जस्तो यहाँको चिउरा मासु यताउति सेल मालपा नखाने, उनीहरूलाई के चाहिने भने गोलफकी मुरै भन्थ्यो, मुरै खाने। ऊ बेला चाहिँ मान्छेहरूले मुरैको पाकेट पाकेट बनाउँथ्यो, पाकेट पाकेट। हामीले अब त्यो आफूले बनाउनु नभ्याउने, काम गरेर नभ्याउने, अब त्यो मुरै लिएर कहाँ पाकेट गरेर बस्ने, पाकेट पाकेटै किन्ने। 50 पैसा पर्थ्यो, 1 रुपियाँमा बेच्ने, एक मोहरमा किन्ने 1 रुपियाँमा बेच्ने। हेर्नु त एक मोहरमा एक मोहरै नाफा, त्यस्तो थियो। एकचोटि आउँदाखेरि तिनीहरू 60 जना 55 जनाको हुलो आउँथ्यो। पकौडा 2 पिस, मुरै 1 पाकेट, चना 50 पैसाको, त्यसरी खाने। 2 रुपियाँको जम्मा उनीहरूले 2 रुपियाँको खाजा खाने। अनि चिया खाँदाखेरि 2 रुपियाँ 3 रुपियाँ हुन्थ्यो, 1 रुपियाँको चिया। अझ 1 रुपियाँको चिया पनि तिनीहरूले दुईजनाले बाँडेर खाने। एकतिर त एकदम रिस उठ्ने, एकतिर चाहिँ एकदमै त्यो तिनीहरूको भिड, फेरि एकजनालाई गाली गऱ्यो एकजनालाई करायो भने बथा नै ऊ त एकतिर जान्छ कि भेडा जस्तो। हाम्रो चाहिँ भेडा चाहिँ अगाडि त्यो नाइके जुन चाहिँ मूल भेडा माउ भेडा चाहिँ अगाडि गयो भने त्यसको पछि पछि सबै दौडिन्छ नि लेख लेखमा, त्यस्तै थियो। उनीहरूलाई चाहिँ अब त्यो जुन नाइके हुन्थ्यो उनीहरूको मास्टरलाई चाहिँ मान गर्नुपर्छ। मास्टरले जहाँ भन्यो उनीहरू सबै पछि पछि लाएर आउने, केही भने कि बत्था नै अर्को पसलमा कुदिहाल्थ्यो। अनि हामीले चाहिँ प्याजको पकौडा बनाउने ऊ बेला एक बोरा प्याज 3 दिनमा झिरिपै सकिहाल्ने त्यस्तो थियो। नाङ्लो भरिभरि प्याज काट्न पर्ने, प्याजको पकौडा बनाउनु पर्ने, गोलफकी त्यत्तिकै बोरा बोरा लिने। अनि पानी त्यो एक मोहरको गोलफकी, एक मोहरको चना, 1 रुपियाँको प्याज, 1 रुपियाँको चिया, त्यसरी खाने। अनि पानी चाहिँ फेरि एक एक जग्गा भ्याइदिने कि पानी जति दिए पनि नपुग्ने, खाने थोरै, पानी चाहिँ यति यति चाहिने। फेरि हामी चाहिँ खानेकुरा पेटभरि खाएर एक गिलास पानीले भ्याउने, अनि उनीहरू चाहिँ खानेकुरा थोरै पानी चाहिँ बेसरी खाने त्यस्तो। अनि त्यस्तो त्यस्तो थियो, एक कप चिया दुईजनाले बाँडेर खाने, त्यस्तो त्यस्तो थियो जमाना। अनि तिनीहरूको छुट्टै भयो। अब यहाँ त्यो घिउ तात्दै गऱ्यो, पहिला यहाँ पकाउँदै गरौँ है त, फेरि बाँकी कुरा भनिदिने छु। कतिको तात्यो यहाँ घिउ, ल हेर्नु त यहाँ यतिको धेरै तात्नुहुन्न। अस्ति मैले निम्की ल्वाङफुल पकाएको जस्तै हो, सेम त्यत्तिकै। धेरै तातेको पनि हुँदैन, धेरै नरम भएको पनि हुँदैन। फेरि यो भाँडा ठुलो भएको भएर मैले काम चाहिँ एकैचोटि बेलेको क्या यो। ल काम चाहिँ एकैछिनमा सक्छ फेरि। अब सानो एउटा ताई किन्छु हजुरहरूको लागि, रेसिपी बनाउनुको लागि भनौँ न। यो चाहिँ मेरो पुरानो, यो पहिला ऊ जमानाको पसल राख्दाखेरिको भाँडा हो, जतन गरेर राखेको हो। अब कबाडीलाई दिएर पठायो भने 50 रुपियाँ पनि दिएला कि नदिएला। यसले यहाँ 50,000को काम गरिसक्यो। हेर्नु, यो सायद यो ताईले चाहिँ नि युट्युब बनाउनलाई चाहिँ यो त्यसको भाग्यमा युट्युबमा सबै दर्शकहरूलाई देखाउनलाई भाग्यमा बस्या भन्नु पर्यो ताईको चाहिँ। हेर्नु त क्या राम्रो फुलेको। त्यसो भएर मैले यो कबाडीलाई दिने छैन, जतन गरेर राखेको छु। सायद म पनि युट्युबर बन्न लेख्या भएर होला, अलिकति पछुतो चाहिँ लागिरहेको छ कि यहाँ धेरै ढिला भएछ। पहिला वास्तै भएन, अहिले के गर्ने। यसरी सरक्क सरक्क पल्टाइदिने हेर्नु त यहाँ। अब भन्छ नि मान्छेहरूले, हतारमा खुसी हुने रे फुर्सदमा पस्ताउने भन्छ नि। अब के गर्ने, ऊ बेला यस्तो दिमागमा आएन, कहाँबाट कहाँबाट यो चाहिँ नि यो के भन्छ हाम्रो क्यामराम्यान बाबुको चाहिँ नि दिमागमा आएर यो आफू पनि यहाँ युट्युबर बन्न पाइया छ, नाम कमाउन पाइया छ। दाम भने यस्तो उस्तै हो, नाम चाहिँ कमाउन पाइया छ। मेरो चाहिँ दर्शकहरू खुब खुसी हुनुभएको छ, जे जस्तो भए पनि। म भएभरको मलाई जति पनि आउँछ सबै कुरा सिकाएर जानेछु, त्यत्तिकै त किन जान्छु र। भएभरको कुराहरू सिकाउने, भएभरको कामहरू सिकाउने, भएभरको मेरो आन्तरिक कुराहरू पनि भन्ने लज्जा भन्छन् नि उहाँ। अब हाम्रो गुरुहरूले पनि चेलाहरूलाई सबै काम सिकाएर जान्छ रे, सबै विद्याहरू सिकाएर जान्छ रे। ल फेरि एकपल्ट यो सबै पल्टाउने, निम्की जस्तै हो यो, निम्की ल्वाङफुल जत्तिकै हो। ल हेर्नुहोस् त कस्तो राम्रो देखियो। हामीले यो पाक्यो पाकेन भनेर यहाँ बिस्तारै यसो गर्ने, यो चिम्टा गाडियो भने चाहिँ पाकेको छैन, अनि यसरी टकटक आवाज आयो भने चाहिँ पाक्यो। यो त मैले अगाडिको भिडियोहरूमा पनि भनेको थिएँ। ल फेरि एकपल्ट पल्टाइदिउँ। आगो धेरै ठुलो आगो नगर्ने, मधुरो गर्ने। पाक्यो हेर्नु त। निकाल्ने बेलामा चाहिँ हल्का आगो कम गर्नु पर्यो। ल आउनु, अब हामी यसलाई निकालिदिउँ। ल हेर्नु अब यो पाक्यो। ल हेर्नु त यहाँ हल्का यो रातो हल्का खैरो खैरो पनि भयो। ल मिर्च निकालिदिनु पर्यो।
बनाउनु मात्रै टाइम लाग्ने हो, पकाउनु कति बेरै लाग्दैन। ल कति कति जति बनाए सबै यसमा अटाउँछ कि। ल होस् यति भनौँ कि। ल एउटा हालौँ। ल यो गोजी हजुरहरूलाई मनपर्छ भने यसमा पहेँलो कलर पनि राख्न मिल्छ, अरेन्ज कलर पनि राख्न मिल्छ, जुन मनपर्छ त्यो कलर पनि राख्न मिल्छ। मैले प्लेन सेतो सादा बनाइदिएँ। ल यो बनाउनलाई मात्रै अलिकति टाइम लाग्ने हो, पकाउन टाइम चाहिँ लाग्दैन। यो भाँडा ठुलो भएको कारणले गर्दाखेरि घिउ तेल चाहिँ टन्नै चाहियो, पकाउन चाहिँ टाइम लाग्दैन के। यस्तो छ। 5 मिनटको रेसिपीलाई आधा घन्टाको गफ। के गर्ने, आफ्नो यहाँ गफ नगरिकन फेरि काम कहिले सक्ला जस्तो हुन्छ। त्यसो भएर गफ गर्दै काम गर्दै गरेपछि के अब काम गरेको पत्तै पाउँदैन। अब यहाँ भर्खर गार्मेन्ट र यो गार्मेन्टमा काम गर्ने मिस्त्री अथवा इन्डियातिरको भाइहरूको कुरा भयो। बाँकी अहिले यो चाहिँ अपुरो, यो कहानी भर्खर सुरु मात्रै हुँदैछ भन्नु पर्यो। अब मेरो जीवन कहानीहरू, मेरो यो जीवनको भोगाई भनौँ न, भोगाईका कथा कुराहरू हजुरहरूलाई के कस्तो लाग्छ, बोर लाग्छ भने बोर लाग्छ भन्नुहोला, ठिकै छ। दाईको अङ्कलको कुरा पनि हामी सुनौँ, जीवन कहानीको कुरा बुझौँ, के कस्तो रहेछ भन्नुहुन्छ भने सुनाउँदै गर्छु। मेरो गफ गाफको बारेमा पनि यसो कमेन्ट गरिदिनु होला। यो पनि पाक्यो, अब यो पनि निकालिदिउँ है त। ल यो पनि पाक्यो। ल अब हामी चिनी चाहिँ एकैचोटि 3 आइटममा एकैचोटि चिनी लगाउने। चिनी चाहिँ अब अगाडिकै बाँकी छ। अब त्यो दुई थरी पाक्यो। अब यो चाहिँ थोरै पिस, धेरै छैन, थोरै। यो एउटा यो अर्को डिजाइनको सबभन्दा सजिलो डिजाइन, यो पनि ल्वाङ फुल नै हो, चार पाटे ल्वाङ फुल भनौँ न, चार पाटे ल्वाङ फुल। यो एउटा चाहिँ यो सजिलो छुट्टै तरिकाको पनि बनाउँ भनेर। अब यति बेलुन्जेल पनि एउटा कुरा टुङ्ग्याउँ है त, मेरो पुरानो कुरा। जब अनि त्यतिखेर के भन्छ हामीले, गार्मेन्टको कुरा, गोलफकी, त्यो चाहिँ जुन गोलफकीहरू, प्याजहरू, चनाहरू त्यस्तो बेच्ने चाहिँ गार्मेन्टको स्टाफहरू आएर खाने चाहिँ त्यो वल्लो घरमा चाहिँ 2-3 वर्ष त्यसरी बिताइयो। अनि चाहिँ वल्लो घरबाट अनि पल्लो घरमा सर्यौँ। पल्लो घरमा पसल पल्लो घरमा सरेपछि त्यहाँ त्यो घरमा चाहिँ हामी धेरै बस्यौँ, 10 वर्ष बस्यौँ त्यो घरमा, पल्लो घरमा 10 वर्ष बसेर त्यही घरमा बसेर पसल गरेर सबभन्दा नम्बर 1 हाम्रो पसल चल्थ्यो। बाफलमा धेरै होटेलहरू त थुप्रै थियो, त्यसमध्येमा हाम्रो पसल चाहिँ एकदमै चल्ने थियो। त्यहाँ चाहिँ 10 वर्ष त्यो घरमा बसेर जग्गा किन्यो, घर बनायो, बच्चाबुच्ची पढायो, सबै गरियो। अनि 10 वर्षपछि अनि आफ्नै घरमा अब होटेल सोटेल नराख्ने, पसल ससल नराख्ने, बुढीको पनि खुट्टा दुख्ने, यताउति दुख्ने हुन थाल्यो। अनि पसल नराख्ने, अब घरमै अलिअलि भाडामा राख्नु पर्ला, अलिअलि छुट्टै काम गर्नु पर्ला भनेर पसल ससल बेच्यौँ हामीले। त्यो बेला कति 12,000मा पसल बेच्यौँ हामीले। त्यही पसलबाट चाहिँ दुनियाँ कमाइयो।
बेच्ने बेलामा 12,000मा बेचिदियौँ। 12,000मा पसल बेचेर 3 महिना पनि टिकेन। अनि त्यहाँबाट चाहिँ छोडेपछि अनि घरमै बस्यो, 2-3 वर्ष घरमै बस्यो। अनि फेरि उही त हो नि, पैसा खेलाइरह बानी, पैसा लिइरह उठ्न नपाइकन पैसा लिइरह बानी, किन मनले मान्थ्यो र। फेरि अनि अर्कै ठाउँमा पसल गरियो। पसल गरेर त्यहाँ चाहिँ अलिकति नराम्रो मान्छेहरू बस्ने हिँड्ने ठाउँहरू रहेछ। अनि त्यहाँ चाहिँ धेरै समयसम्म बसिएन। पसल किनेर अनि 5,000 घाटा किनेको भन्दा 5,000 घटाएर अनि पसल बेचेर अनि फेरि यताउति गर्दा गर्दै स्कुलतिर भनौँ न क्यान्टिन, स्कुलतिर क्यान्टिन गरियो। अनि त्यत्तिकै टाइम पास स्कुलमा त उही त हो नि, स्कुल चलेको बेलामा अब व्यापार हुन्छ, स्कुल बन्द बेलामा बन्दै भइहाल्यो। भोक पनि छैन भोर्जन पनि छैन भने जस्तै क्या स्कुलमा चाहिँ। अब स्कुल खोलेको बेलामा धेर थोर अलिअलि व्यापार हुन्छ, स्कुल बिदा बेला आफूलाई पनि आराम भयो। त्यस्तै त्यस्तै गरेर समय टाइम पास भनौँ, त्यस्तो त्यस्तो गर्दै दिन बितायो। हुँदा हुँदा कहाँ कहाँ के के भयो भयो, अहिले घरैमा भन्नु पर्यो। अनि त्यस्तै अब पल्लो घरमा त्यस्तै त्यस्तै पसल गरियो। पसल गरेपछि चाहिँ खाना खाने खाजा खाने मान्छे त कति कति, अझ यो चाइनिज, त्यहाँ चाहिँ कोरियन अफिस, कोरियन एम्बेसी पनि थियो अलि पर, त्यहाँतिरको पनि आउने एकजना अब चाइनिज भन्नु कि कोरियन भन्नु, अनुहार त उस्तो उस्तै हो। ऊ सुद्धा हाम्रो पसलमा मोमो खान पल्केको, दिनदिनै मोमो खान आउने। मोमो त यस्तो मजाले खाने कि खप्ला खप्ला सिँगे सिँगे यायामानको मोमो खप्ला खप्ला क्या स्वादले खान्थ्यो भने, अब यो चाइनिज हो कि कोरियन हो थाहा भएन, ऊ पनि रेगुलर आउँथ्यो हाम्रो पसलमा। अब मिठै भएर त होला नि, तर मोमो चाहिँ हामीले गर्मीमा त्यति बनाइन्न, जाडोमा मात्रै बनाउने हो। यो भन्दा भन्दै यहाँ यो त अर्को, यो अर्को तरिकाको बनाउने, यो देखाउने बिर्सेछु। ल हेर्नु त, यो चाहिँ यो अलिकति 3 भागको एक भागमा यसरी ऊ पट्याउने, अनि फेरि यतापट्टिको पट्याउने, यो सेन्टरमा छाइदिने हेर्नु त यहाँ। अनि यो बिचमा चाहिँ हामीले यसरी थिचिदिने, अनि यो टुप्पामा समाएर यता फर्काउने। ल यो टुप्पामा समाउने, यहाँ राख्ने। ल यो चाहिँ फेरि 4 पाटे ल्वाङ फुल, यो चाहिँ अब जस्तो कलर बनाए पनि हुन्छ, पहेँलो बनाए नि भयो, सेतो मात्रै बनाए नि भयो, यस्तो रातो रातो बनाए नि भयो, आफूलाई इच्छा लाग्यो जस्तो इच्छा लाग्छ त्यस्तो बनाए नि हुन्छ, आफ्नो आफ्नो इच्छा भन्नु पर्यो। ल सबभन्दा सजिलो मिठाई मध्येमा सजिलो यो हरेक ठाउँमा पाउँछ। फेरि यो नेपाली मिठाई पाउने ठाउँमा जहाँ पनि पाइन्छ, जहाँ पनि बनाउँछ। ल हेर्नु त यहाँ सजिलो, यता पट्याउनु यता पट्याउनु, यहाँ बिचमा थिचिदिने, यो यहाँ र यहाँ समाउनु, यसो गरिदिने, ल भइहाल्यो। 4 पाटे ल्वाङ फुल, यो चाहिँ 3 चोसे होइन, ट्रायङ्गलवाला होइन, 4 पाटे। ल यो त सबभन्दा सजिलो। ल यो काम पनि सकियो। अब यो घिउ तातुन्जेल चाहिँ फेरि छोटो कुरा गरौँ है त, छोटो कुरा किन बाँकी राख्नु। मेरो चाहिँ नि जीवन कहानी भनौँ, मेरो पुरानो कुराहरू, बचपनका कुराहरू, मेरो जीवनका भोगाइहरू, गाउँदेखि सहरसम्म, सडकदेखि सटरसम्म, अनि सटर डेरादेखि घरसम्मको कुरा हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो, रमाइलो लाग्यो, बोर लाग्यो, के कस्तो लाग्यो, सुन्नु नै भयो होला कोही कोहीले। मेरो त्यो जीवन कहानी टाकाटुक्क टाकाटुक्क बोल्छु भन्छु भनेको थिएँ। आज चाहिँ अलि लामो कुरा भयो जस्तो लागिरहेको छ मलाई। टेस्ट मारौँ नि त। यो पनि भयो, राखिदिइहालौँ।
थोरै पिस हो, एकैछिनमा सकिहाल्छ। यो पनि सकियो। अब आयो चिनी, चिनी डुबाउने, चिनीमा राख्ने। अब हाम्रो यो तिनै थरी यो मिठाई चाहिँ पाकिसकेको छ। तिनै थरी यो एकै ठाउँमा राखेँ मैले। अब यो चिनी डुबाउने, चिनी चाहिँ मैले यो हिजो अस्तिको यो ल्वाङ फुलकै हो, ल्वाङ फुलकै बचेको। अब यहाँ फेरि अर्को अर्को पकाएर के काम, त्यत्तिकै वेस्टेज हुन्छ, फाल्नुपर्छ। त्यसो भएर मैले त्यसैलाई काम चलाएँ। थोरै मात्रै यो चिनीको झोल छ। ल हेर्नु त, यो ल्वाङ फुल जस्तै डुबाउने हो। यसरी हामीले यसलाई चिम्टा ठाडो पारिदियो भने चिनी सबै तैरिन्छ। ल के को यहाँ चिम्टाले समाएर बस्नु, हातैले समाउने कि। ल हामीले जब यो चिनीमा छोप्छौँ अनि यसरी ठाडो पारेर राखेपछि चिनी सबै तैरिन्छ, मिठाईमा धेरै बस्दैन। यो हो नि त तरिका। ल यो तपाईँहरूलाई मनपर्छ भने यत्तिकै पनि खान मिल्यो चियासँग। अब चिनीमा डुबाउने, चिनी खान नहुने भएदेखि चिनीमा नडुबाइकन पनि खान मिल्छ, एकदम मिठो हुन्छ, भित्र मसला पनि छ। ल चिनी डुबाउँ न 10-20 जति। ल कोही कोहीलाई गुलियो मन नपर्ला, गुलियो मन नपर्नेलाई पनि यो खान मिल्यो होइन र। झिरिप्पै एउटै भाँडामा राख्ने जे होला होला राख्नु है त। हाम्रो जेरीको जस्तो जेरी, ठुलो जेरी, जलेबी भने जस्तै यो पनि उस्तो उस्तै एउटै भाँडामा पऱ्यो सबै होइन। यो छुट्टा छुट्टै ठुलो थालमा राख्नुपर्छ। ल हेर्नु त यहाँ मिठाईभित्र खक्र खक्र आवाज आइरहेछ, बजिरहेछ। यो हो नि तरिका। हजुरहरूलाई चाहिँ नि यो चिनी मन पर्दैन भने यत्तिकै खान पनि मिल्यो। भित्र मसला पनि भएको, काजु किसमिस नरिवल छोकडा सबै भएको, त्यत्तिकै खाँदा नि एकदम मिठो हुन्छ। 1 2 3 4 5 6 7 8। हामीले चाहिँ नुहाइ धुवाइ गरेर लुगा कपडाहरू सर्ट प्यान्ट कुर्ता सुरुवाल चाहे जेसुकै होस् लगाएर, त्यो लुगा मात्रै नुहाइधुवाइ गरेर लुगा मात्रै लगाएर भएन। अब यसलाई सिँगार पटार पनि गर्नु पर्यो। अनुहारतिर क्रिम पाउडर लाउने, टिका लाउने, आँखामा गाजल लाउने भने जस्तै परेलीमा चाहिँ पालिस लाउने, त्यस्तै त्यस्तै। अब मिठाई त्यतिकै बनाएर त्यतिकै चिनीमा मात्रै डुबाएर पनि भएन, त्यसलाई पनि अलिकति हिस्सी पर्ने गरेर राम्रो देखाउनु पर्यो नि होइन र। ल हेर्नु है त, यसलाई पनि त सिँगार गर्नु पर्यो। ल पहिला बनायो, त्यहाँबाट चिनीमा डुबायो, त्यहाँबाट फेरि सर्लक्क सर्लक्क यसरी यसलाई पनि त राम्रो बनाउनु पर्यो। ल हेर्नु त यहाँ हामीलाई चाहिँ छर्न मनपर्छ कि सबै वरिपरि छरे पनि भयो, अलिकति अब आफूलाई यसो अलिअलि मात्रै टुस्स पारेर राखे पनि भयो, जे जे गरे पनि हुन्छ। पसन्द आफ्नै आफ्नै भने जस्तै आफ्नो आफ्नो इच्छाको कुरा हो। जसरी मन लाग्छ त्यसरी सिँगार्न मिल्यो।
म परेलीमा चाहिँ पालिस लाउँदिनँ, क्रिम मात्रै लाउँछु, गालामा क्रिम मात्रै लाउँछु, आँखामा गाजल मात्रै लाउँछु, निधारमा टिका मात्रै लाउँछु भने जस्तै अब यो वरिपरि छरे पनि भयो, बिचमा मात्रै राखे पनि भयो, जस्तो राम्रो लाग्छ त्यस्तो गर्ने। यहाँ फेरि टुस्सा टुस्सा रातो पनि राख्नुपर्छ के, रातो पनि बनाएको छु नि मैले। यहाँ के पनि टुस्सा टुस्सा राखिदिए कस्तो राम्रो देखिन्छ। ल ल हेर्ने यहाँ यो चाहिँ एक एक चिम्टी मात्रै हो। ल रातो राम्रो गुलियो मिठो भएन त यो, रातो राम्रो गुलियो मिठो। अब सबै एउटै भाँडामा राख्नु पर्ला, तिनै थरी एकै भाँडामा। लज्जा जे जे होला होला। ए म पनि के धेरै कुरा गरेँ भने काम गोलमाल भने जस्तो। अब सेतोमा चाहिँ यो रातो मात्रै राख्ने है त, यसरी टुस्सा टुस्सा यसरी यहीँ छेउमै राखौँ अहिले। ल हेर्नु त यहाँ मेरो बुट्टा हाल्ने तरिका, बिचमा खाली गर्ने अनि बिचमा चाहिँ यो रातो। ल कस्तो देखिया छ, ल हेर्नु त यहाँ। ल आजको मेरो यो मिठाई मैदाको मिठाई भन्नु पर्यो, खुवाको होइन, दुधको होइन, मैदाको मिठाई। अब गोजी, बालसाही र यो चारपाटे ल्वाङफुल हजुरहरूलाई अब तिहारको लागि यो थोरै पिठो मुछेर बनाएर हेर्नुहोला, अवश्य पनि राम्रो हुनेछ। केही गाह्रो छैन, थोरै घिउ हाल्ने, मैदा पानी घिउ मुछेर अनि बेलेर बनाउनु हो, केही दायाँ बायाँ गर्नु पर्दैन, एकदम सजिलो छ। आजको यो मेरो मिठाईको रेसिपी हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, साथसाथै लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै आज चाहिँ लक्ष्मी पूजा, आजदेखि नै, आज पनि भोलि पनि लक्ष्मी पूजा भन्ने भयो। हजुरहरूलाई दीपावलीको शुभकामना र छठ पर्वको पनि। फेरि अब पर्सि भाइटिकासम्म चाहिँ भ्यायो मिल्यो यदि भने सेलरोटी र रसभरी पनि बनाउने इच्छा गरिरहेको छु, विचार गरिरहेको छु। त्यो पनि मिल्यो भने बनाएर देखाउने छु हजुरहरूलाई। आजलाई यति नै, यही मिठाईमा विश्राम गरेँ भन्नु पर्यो। नमस्ते। थौंयात बाय्, हाकनं हाकनं नापलाये, सुभाय्।